ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
33 कोटी देवता र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पुगोस्। आज म सन् 2024 जुलाई महिनाको मासिक राशिफलमा सिंह राशिका व्यक्तिहरूका लागि कस्तो रहनेछ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विभिन्न क्षेत्रमा पर्ने शुभ पक्षहरू, अशुभ प्रभावहरू के कस्ता रहेका छन्, यी सम्पूर्ण जानकारीहरू लिएर म फेरि पुनः उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सिंह राशिका व्यक्तिहरूलाई 2024मा के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ, यी सम्पूर्ण जानकारीहरू मैले लिएको छु। अब हामीले समग्रमा सिंह राशिको बारेमा चर्चा गर्दै गर्दा सिंह राशिका व्यक्तिहरूका लागि जुलाई महिना 2024 हेर्ने भने धेरै उपलब्धिहरू यो महिनामा तपाईँले गर्नुहुनेछ। तपाईँको जीवन नै परिवर्तन हुनेछ। जीवनमा अधुरा रहेका आजसम्मका कार्यहरू सम्पन्न हुनेछन्। सुख सुविधाको वृद्धि हुनेछ। नयाँ जीवनको प्रारम्भ हुनेछ। आफ्नो जीवनमा प्रत्येक समस्याको समाधान गर्न सक्ने शक्ति प्राप्ति हुनेछ। स्वास्थ्यमा अलिकति ध्यान दिनै पर्ने कुराहरू छन्। खानपिनमा ध्यान दिनुपर्छ। कुनै पनि कारण सर्टकट अपनाउनबाट जोगिनुहोला। सर्टकट अपनाएर गर्ने कामहरूमा विचार गर्नुहोला। विशेष गरेर धन कमाउनको लागि कुनै पनि कुराहरूको सोच विचार तपाईँले सम्झेर, बुझेर, रिसर्च गरेर इन्भेस्ट गर्ने कार्यतिर लाग्नुहोला। नोक्सानको कारण पनि बन्न सक्छ। लामो दूरीको यात्राको योगहरू बनेको देखिन्छ। कार्यक्षेत्रमा तपाईँको अत्यन्त प्रबल स्थिति देखिएका छन् र अनुभव बटुल्न सक्नुहुन्छ। काम, नोकरी, पदोन्नतिको योगहरू बनेको छ। तपाईँले विभिन्न अनुभव अन्य व्यक्तिहरूसँगको प्रेरित तपाईँका जीवनमा देखिएका छन्। ठुलो पद प्रतिष्ठा प्राप्ति हुनेछ र विभिन्न व्यक्तिको भेटघाट प्राप्त गर्न सक्नुहुन्छ। अनुभव र लाभान्वित हुन सक्ने देखिन्छन्। कर्मक्षेत्र, कार्यक्षेत्र, सहकर्मी तपाईँका जीवनमा अनेक प्रकारको मद्दतहरू प्राप्ति गर्न सक्ने व्यापार व्यवसाय राम्रो योगहरू छ। जीवनमा सुस्तो सुस्तो सही बाटोमा अगाडि बढ्न सक्ने देखिन्छन्। कुनै निर्णय लिँदा बदलावको योगहरू छ। सुविधाहरूका योगहरू छन्। राम्रो महसुस गर्न सक्नुहुन्छ। आवश्यकतामा ध्यान दिनुहोला। आफ्नो कामलाई प्राथमिकता दिनुहोला। अगर यस्तो गर्नुभयो भने जीवन नै तपाईँको लागि चमत्कार हुन सक्ने योगहरू धेरै देखिएका छन्। जीवनको सर्वश्रेष्ठ समयको सुरुवात हुनेछ। विद्यार्थीका लागि यो महिना राम्रो रहनेछ। प्रेम जीवनमा राम्रो रहनेछ। अनलाइन, डिजिटल, विदेश संस्था विभिन्न क्षेत्रमा राम्रो रहनेछ। आफ्ना योजनाहरू पूर्ण पालना गरेर ध्यान केन्द्रित गरेर काम गर्दा सफलता प्राप्ति हुनेछ। प्रेम सम्बन्धका लागि यो महिना अत्यन्त अनुकूल छ। जो अभावी हुनुहुन्छ उहाँहरूका लागि विवाहको योग पनि जोडिएको छ। राम्रा राम्रा योजनाहरू बनाउनमा सफल बन्न सक्नुहुन्छ। प्रेमको वृद्धि हुनेछ। यो महिना तपाईँको लागि सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। अनुकूल समय रहेका कारणले जस्तासुकै समस्याहरू पनि हटेर जानेछन् र तपाईँले आफ्नो काम, कर्म, दाम्पत्य जीवन अत्यन्त सुखद रहनेछ। विद्यार्थीहरूका लागि पनि शुभ रहेको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। दाम्पत्य जीवनमा सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। यो महिना तपाईँलाई धेरै खुसीहरू दिन सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने अत्याधिक योगहरू रहेका छन्, जसका कारणले सिंह राशिको व्यक्तिहरूको भविष्य परिवर्तन र तपाईँको जीवनमा नयाँ पक्षहरू देखिएका छन्। र अब यसै गरी हामीले समग्रमा कुराकानी गर्नेछौँ। सिंह राशि 2024 जुलाई महिनामा कर्मक्षेत्र, कार्य, करियरको दृष्टिकोणबाट जीवनमा प्रगतिको बाटोमा तपाईँ परम पवित्र भगवान गुरुदेव गुरु बृहस्पतिको यो महिनाभरि दशम भावमा रहेर तपाईँलाई अनेक प्रकारका अनुभूति प्राप्ति गर्ने ज्ञान, विद्या, बुद्धि, शिक्षा, कलेज, स्टोनरी, यसै गरी मन्टेसरीहरू, विदेशी संस्था, सरकारी क्षेत्र, राज्य क्षेत्रहरू परिस्थिति बुझेर सही अनुसार व्यवहार गर्न सक्ने क्षमताको वृद्धि गर्दै हुनेछ। सिंह राशिलाई तपाईँको आवश्यकता निर्णयहरू लिन सक्ने देखिन्छन्। आवश्यकता कार्यहरू पुरा गर्न सक्ने देखिन्छ। आजसम्म अधुरा रहेका कार्यहरूलाई, कर्महरूलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको स्थिति, आर्थिक स्थिति बलियो छ। धनधान्यको वृद्धि हुनेछ। आफूलाई नियन्त्रणमा राख्नुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला, परिस्थिति सम्हालेर राम्रो आफ्नो एउटा जीवनमा राम्रो छवि बनाउन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँको प्रवृत्ति कायम रहनेछ। तपाईँको राशिका स्वामी सूर्य महाराज यो महिनाको प्रारम्भमा 11औं भावमा उपस्थित भएर तपाईँलाई सबै गुणले धनी बनाउनुहुनेछ। कार्यस्थलमा तपाईँको स्थिति अत्यन्त वृद्धि भएर जानेछ। तपाईँका वरिष्ठहरूबाट पूर्ण सहयोग प्राप्ति हुने देखिएको छ। तपाईँ तिनीहरूबाट आशिष पाउनुहुनेछ र यहाँ उहाँहरूलाई धन्यवाद। तपाईँको आफ्नो कार्यस्थलमा कडा परिश्रम गर्ने मौका पाउनुहुनेछ। तपाईँको शुल्कमा वृद्धिको उपहारहरू पाउनुहुनेछ। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने सातौँ घरको स्वामी शनि महाराज सातौँ घरमा उन्नति र प्रगति दिनेछन्। काममा कुनै पनि समस्या देखिँदैन। तपाईँले अनलाइन, डिजिटल पार्टनर जुनसुकै क्षेत्रमा काम गर्नुहोस्, राम्रो छ। लगनशीलता बनाइराख्नुहोला, धैर्यता बनाइराख्नुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला। आफ्नो काममा धेरै गम्भीर हुनुहुनेछ। ठुला ठुला निर्णयहरू लिनेछ। तपाईँको सम्पूर्ण फोकस तपाईँको कामलाई नै जसरी व्यवस्थापन गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने कुराहरू देखिन्छन्। ध्यान केन्द्रित गरेर व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्नुहोस्। विकासका मार्गमा अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायका लागि प्रगति उन्नतिका योग छन्। सरकारी क्षेत्रबाट सम्बन्धित कार्यमा सफलता मिल्नेछ। तपाईँको लागि चौतर्फी प्रगति र उन्नति हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले तपाईँको दसैँ दिशामा नाम चल्नेछ। फलानाका छोरा फलानाकी छोरी भनी कामको लागि शुभ समय रहेको छ। आर्थिक स्थितिका कारणले तपाईँको लागि सुरुवातमा खर्च आम्दानीमा दुवै बढेर जानेछन्। पैसाको कमी चाहिँ हुने छैन। पैसामा प्रगति उन्नति हुने योगहरू पनि धेरै देखिएका छन्। भाग्यले निकै साथ दिनेछ र यसै गरी तपाईँको लागि भाग्यको बलियो योगहरू रहेको छ। 12औं घरमा बुध बसेर तपाईँको खर्च बढाउने प्रमुख भूमिका खेल्नेछन्। विशेष गरी तपाईँले आफ्नो आम्दानीमा केही अंश आफ्नो व्यवसायमा खर्च पाउनुहुनेछ, गर्नुहुनेछ। तर 11औं घरमा बस्ने सूर्य महाराज शुक्र महाराजले तपाईँलाई आम्दानी बढाउनमा महत्त्वपूर्ण योगदान गर्नेछन्। 8औं घरमा राहु महाराजको उपस्थितिले आकस्मिक धन लाभ र आर्थिक लाभको सम्भावना छ, तर सोच विचार नगरी लगानी गर्दा आकस्मिक आर्थिक हानि हुन सक्छ। र यो महिनाको दोस्रो भावमा मङ्गल दशौं भावमा बसेर जसले तपाईँको आम्दानीलाई बढाउने मद्दत गर्नेछन्। सूर्य शुक्र र तपाईँको 12औं घरमा प्रवेश गर्नेछन्, जसका कारणले तपाईँको खर्च थप वृद्धि हुनेछ। तर जुलाई 19मा बुध तपाईँको राशिमा प्रवेश गर्ने भएका कारणले आर्थिक स्थितिलाई केही हदसम्म अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यो हिसाबले यो महिना आर्थिक रूपमा केही उतार चढाव पनि आउन सक्छन्, नआउने होइन, तर तपाईँलाई धन सम्पत्तिको कमी चाहिँ हुने छैन। यो महिनाभरि खर्च छ र खर्च भए पनि कई स्रोत साधनबाट, कई व्यक्तिबाट धनको वृद्धि हुने योगहरू देखिएका छन्। आर्थिक स्थितिलाई प्रतिकूल बनाउन र परिस्थितिमा लैजान सक्नुहुन्छ। आफ्नो स्वास्थ्य आर्थिक स्थितिलाई ध्यानमा राखी, आफ्नो अवस्थालाई ध्यानमा राखी पैसाको प्रयोग गर्नु तपाईँको सबैभन्दा राम्रो बुद्धिमत्ता हुनेछ र आर्थिक आवश्यकता योजनालाई लगानी गर्दा विचार गर्नुहोला, अझै राम्रो हुने योगहरू विशेष रूपमा देखिन्छन्। अब स्वास्थ्यको हिसाबले सिंह राशिका व्यक्तिलाई यो महिना स्वास्थ्यको दृष्टिकोणले धेरै राम्रो रहने सम्भावना छ। यो महिना भोलि अष्टम भावमा रहनु महाराज, जसका कारणले गर्दा तपाईँको दोस्रो भावमा केतु रहनेछ, राहु अष्टम भावमा रहनेछ। यसले खाद्य वस्तुसँग सम्बन्धित शारीरिक समस्याहरू ल्याउन सक्छ। तपाईँको आहारमा असन्तुलन, पोषणका कमी, बासी खाना, शरीरमा भारी खाना, जसका कारणले स्वास्थ्यमा अनेक प्रकारका नकारात्मक प्रभावहरू दिन सक्छ। अब स्वास्थ्यको लागि अत्यन्त ध्यान दिएर दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। राहु केतु जस्ता ग्रहको उपचार गर्नुहोला। त्यस्तै समस्याबाट बच्ने प्रयास गर्नुहोस्। यो महिना आफ्नो कम्मरमा, ढाडमा समस्याहरू हुन सक्छन्, नसासँग सम्बन्धित हुन सक्छन्। त्यसका कारणले यस्तो अवस्थामा कदमहरू चाल्नुहोस् ताकि कुनै ठुलो समस्याहरू तपाईँलाई समस्या नपरोस्। राम्रो दैनिक दिनचर्यामा तपाईँलाई आफ्नो स्वास्थ्य राम्रोसँग व्यवस्थापन गर्न गाह्रो मद्दत गर्न सक्ने देखिएका छन्। फेरि पनि तपाईँले स्वास्थ्यको हिसाबले विशेष गरेर राहु केतु जस्ता नराम्रा ग्रहले दाँतको, घाँटीको, पाइल्सको, पिसाबको समस्याहरू निम्ताउन सक्छ। त्यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। तपाईँको जीवनमा बाधाहरू हटेर जानेछन्। स्वयं तपाईँलाई जीवनमा उन्नति र प्रगतिहरू पनि प्राप्ति गर्नमा सफल बन्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब अर्को राशिफल लिएको छु। अर्को राशिफलमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा अब कुन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, कुन ग्रहले तपाईँलाई राम्रो फल दिन्छ र अब मैले फेरि अर्को राशिमा हामीले विशेष गरेर प्रवेश गर्दै गर्दा यहाँहरू जति पनि हुनुहुन्छ प्रेम जीवनका लागि, प्रेम र वैवाहिक जीवनका लागि, सन्तानका लागि, शिक्षाकै लागि सिंह राशिको बारेमा चर्चा गर्नेछौँ। जुलाई महिना 2024 मा तपाईँलाई अत्याधिक कसैले माया गर्नेछ, प्रेम जीवनको गाँठो कसिलो हुनेछ। त्यहाँ यदि अभावित हुनुहुन्छ भने विवाहको चर्चा चल्नेछ। यो महिना सुरुवात तपाईँको प्रेम जीवनमा नयाँ सुन्दर पलहरू र उपहारहरू मिल्नेछन्। शुक्र जस्तो ग्रहले तपाईँलाई दर्शनले तपाईँको पाँचौं घरलाई मायाले बिजाउनेछ। तपाईँ र तपाईँको प्रियजनको बीचमा सबै कुराहरू साहसिक हुनेछन्। तपाईँले आफ्नो परिवार वरिपरि अनौठो आनन्द अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। तर खुसी आफ्नो प्रियजन दिलबाट दिन चाहन्छौँ, जसका कारण तपाईँहरूको बीचको घनिष्ठ सम्बन्ध अझै बढेर जानेछ। जीवनमा खुसी आउनेछ, आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। तपाईँ बीच दुईमा दिलबाट एकअर्कालाई चाहनुहुनेछ। पक्कै पनि विवाह गर्ने सोच विचार हुनुहुन्थ्यो, विवाहको बारेमा सोच्दै हुनुहुन्थ्यो भने यो महिना तपाईँ सफल हुन सक्नुहुन्छ। विदेशको यात्रा, विदेशमा पढाइ, सन्तान प्राप्तिका, गर्भधारणका लागि र यसै गरी उच्च शिक्षाका लागि अनेक प्रकारका दृश्य अवलोकनहरू, अनलाइन डिजिटल पारिवारिकमा सुख समृद्धिका साथसाथै यहाँ शुभ योगहरू रहेका छन् र समय समयमा अहङ्कार भने आउन सक्छ, तर प्रेम फस्टाएर जानेछ। घनिष्ठ मित्रताको योगहरू छ। सूर्य महाराजका कारणले समय समयमा अहङ्कारमा, रिसमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। साना साना विवादहरूबाट जोगिनुहोला, प्रेम अझै बढ्नेछ। यो महिनाको दोस्रो भावमा तपाईँको 12 जुलाईबाट मङ्गल दशौं भावमा विराजमान, आठौं दृष्टिबाट पाँचौं भावमा हेर्दा तपाईँको प्रेम जीवनमा केही तनावको स्थिति नहोला भन्न सक्दैन। आवश्यक चिन्ता र अनावश्यक तर्कले तपाईँलाई अलिअलि सताउन सक्ने सम्भावना रहेको छ। त्यसलाई जोगिने कोसिस गर्नुहोस्, सबैतिरबाट बाहिर निस्कने कोसिस गर्नुहोस्, प्रेमीसँग कुरा गर्नुहोस्, बसेर एकाअर्कालाई बुझ्ने समाधान खोज्नुहोस्। त्यसले तपाईँको जीवन सफल, सुखद र शान्तिमय बन्नेछ। ठुलो अप्रिय समस्या आउने छैन। विवाहित हुनुहुन्छ भने पनि सातौं घरमा शनि महाराज तपाईँको लागि उदयमान रहनेछन्। सातौं घरमा उपस्थित भई आफ्नो वैवाहिक जीवनलाई अनुसरण ग्रहण गर्दा वैवाहिक जीवनलाई नियन्त्रणमा लिन सकिने देखिन्छ, जसले एक अर्काप्रतिको प्रेम, सद्भाव आनन्दमय रहनेछ। वैवाहिक जीवनमा अनुसार तपाईँको लागि शुभ योगहरू देखिन्छन्। समस्याहरू स्वयं हटेर जानेछन्, आनन्दमय रहनेछ। वैवाहिक जीवनमा सुधार हुनेछ र खुसीको योगहरू छ। तनाव शान्त हुनेछन्, खुसीमा वृद्धि हुनेछ। अब पारिवारिक जीवनको बारेमा कुरा गर्दा पारिवारिक जीवनको बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा चौथो घरको मङ्गल महाराज तपाईँको यो महिना नवौँ घरमा बस्ने भएका कारणले परिवारमा धनको वृद्धि हुनेछ, तीर्थयात्रा हुनेछ, दिव्य दर्शन पाइनेछ, तीर्थयात्रा जान सकिन्छ, अनेक प्रकारका देश विदेशका भ्रमण गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्, जसका कारणले गर्दा देवगुरु बृहस्पति दोस्रो भावलाई पूर्ण रूपमा र पाँचौँ घरमा चौथो घरमा दृष्टिले रक्षा गर्नेछन्। यसका कारणले गर्दा तपाईँको जीवनमा घरमा शुभ कार्य, मङ्गल कार्य, देवलय, मठ मन्दिर, जीवनका समस्या, पारिवारिक समस्याहरू हटेर जानेछन्। परिवारमा प्रेम वृद्धि हुनेछ, एकअर्काप्रतिको जिम्मेवारी सम्हाल्न पाउनुहुन्छ। परिवारका ज्येष्ठ सदस्यबाट पनि पूर्ण सहयोग प्राप्ति गर्नुहुन्छ। तपाईँको आमा बुबा यो महिना पारिवारिक हितमा महत्त्वपूर्ण निर्णय लिन सक्नुहुन्छ। दोस्रो घरमा भएको शनि बुध तपाईँको 12औं घरमा रहनेछन्। यसले तपाईँको पारिवारिक मामिलामा केही खर्च हुन सक्ने देखिन्छ। जुलाई महिना 2024 को 19 तारिकबाट बुध तपाईँको राशिमा प्रवेश गर्नेछन्। पारिवारिक सदस्यबाट सहयोग प्राप्ति हुनेछ र तपाईँको पक्षमा प्रमाणित हुन थाल्नेछ। यसबाट तपाईँले धेरै खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा बुध तपाईँको दोस्रो घरमा रहनेछन्। बुधले तपाईँको राशि दोस्रो लग्न आदि विभिन्न क्षेत्रबाट राम्रो छ र तपाईँको यस्तो अवस्थामा आफ्ना मुखबाट केही कुराहरू भन्न सक्नुहुन्छ जुन तपाईँले परिवारलाई प्रभावित पार्न सक्नुहुन्छ र सदस्यलाई केही कुराहरू मन नपर्न पनि सक्छ। तसर्थ बोलीमा अलिकति नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। यो महिना अनुकूल भएर तेस्रो घरमा शनि शुक्र महाराजले 11औं घर भावमा पुनः भएका कारणले दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त विभिन्न व्यक्तिहरूबाट सहयोगहरू प्राप्ति गर्नेछ, जसले आर्थिक रूपमा पनि मद्दत गरिदिनेछ। र यो महिनाको उत्तरदायीमा शुक्र सूर्य तपाईँको 12औं भावमा जानेछन् र अनेक प्रकारका विदेश जाने, बाहिर जाने, विभिन्न दृश्य अवलोकनहरू गर्ने, विदेशी संस्थासँग जोडिने, पारिवारिक जीवनमा राम्रो अवसरहरू प्राप्त गर्ने र दाजुभाइसँगको सहयोगहरू प्राप्ति गरेर मानसिक हिसाबमा पनि राम्रो रहनेछ र मासिक राशिफल 2024 मा पारिवारिक जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ। र यसै गरी समग्रमा हामीले 2024 को मासिक राशिफल जुलाई महिनामा यदि अनेक प्रकारका कामहरू गर्दा गर्दै अनेक प्रकारका समस्याले घेरिरहेको छ, कुनै क्षेत्रबाट सफलता प्राप्ति गर्न सक्नुभएको छैन भने तपाईँले तामाको औँठीमा राम्रो गुणस्तर रुबी रत्न धारण गर्नुहोस्। आइतबारको बिहानमा 8 बजे अघि नै यस औँलामा लगाउनुहोला। दिनौँ भगवान विष्णुको लागि पूजा गर्नुहोस्, पहेँलो चन्दन चढाउनुहोस्। भगवान विष्णुलाई पहेँलो चन्दन चढाएपछि सोही पहेँलो चन्दन आफूले पनि तिलक लगाउनुहोस्।
ब्रह्माण्ड विद्यार्थी सकेसम्म कुनै व्यक्तिहरूको सेवा गरेमा त अध्ययन अध्यापनका सामग्रीहरू उपहार दिएमा तपाईँको जीवनमा चमत्कार फलहरू प्राप्ति हुनेछन्। राधेश्याम, हर हर महादेव। यो थियो सिंह राशि।